धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस दक्षिण बाराही महिला बचत तथा ऋण सहकारी संस्थाको 26औं वार्षिक साधारण सभाका सभाध्यक्ष एवं यस संस्थाका अध्यक्ष निर्जरा ढुङ्गेल दाहालज्यू, मञ्चमा आसीन जिल्ला सहकारी सङ्घका सरिता थापाज्यू, डिभिजन सहकारी कार्यालयका पूर्व कर्मचारी महानुभावहरू कृष्णबहादुर खड्काज्यू, गुरु दाहालज्यू, मञ्चमा आसीन दामोदरज्यू लगायत सम्पूर्णमा म हार्दिक अभिवादन गराउन चाहन्छु र यहाँहरू सबै उपस्थित महानुभावहरूमा म एकपटक नमस्कार भन्न चाहन्छु। सबैलाई नमस्कार। नमस्कार नगर्नेलाई पनि नमस्कार है। ल, यो किन मैले नमस्कार गरेँ भने यो जहाँ यहाँहरू जुन सभामा आउनु भएको छ, तपाईँहरू नभइकन यो सभा चल्दैन। यो 1200 सदस्य मध्ये 51% नभइकन त यो साधारण सभाको बैठक नै पाउँदैन। भनेपछि त यो संस्थाको सबभन्दा पहिले तपाईँहरू मालिक हुनुहुन्छ। मालिकलाई नमस्कार नगरिकन कसलाई नमस्कार गर्ने? यो संस्थालाई अगाडि लाने त तपाईँहरू नै हो। अनि नमस्कार पहिले तपाईँहरूलाई सम्मानको लागि गरेँ। अर्को नमस्कार चाहिँ एकजनाले नमस्कार गरी धेरै नमस्कार आउँछ अरे के, त्यही भएर पनि मैले नमस्कार गरेँ है। त्यसको लागि मैले यहाँहरूले नमस्कार फर्काउनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। अब यो कार्यक्रममा हामी यो साधारण सभा अघिल्लो वक्ताहरूले पनि भन्नुभयो, यो सभा सदस्यहरूको सभा हो। यहाँ साधारण सभा भनियो, यो साधारण सभा भनेकोले यो सिम्पल सभा हो कि भन्ने पनि लाग्यो। अब यो चाहिँ महासभा, सदस्यहरूको महासभा भन्नुपर्छ भनेर अहिले लबिङ गर्न थालेका छौँ हामीले। सहकारी ऐनमा साधारण सभा भनेको कारणले हामीले यसरी यहाँ बोर्डमा साधारण सभा लेख्नै पर्छ, साधारण सभामा आउनु भनेर भन्नै पर्छ। अबको दिनमा यदि कानुन संशोधन हुने बेलामा कानुन संशोधन हुने समय अहिले भइरहेको छ भनेर हामी सुनिरहेका छौँ। यदि त्यो सम्भावना भए, हाम्रो पहुँच पुगे अथवा हामीले सम्भव भएसम्म यो सदस्यहरूको महासभा भनेर भन्नुपर्छ भनेको छ। अनि यहाँहरूको सभाको रूपमा अगाडि बढ्छ भन्ने मलाई लाग्छ। अहिले अब मैले यहाँ यसो जानकारी पाएअनुसार यहाँलाई खाजाको पनि बन्दोबस्त भएको रहेछ। अनि समय समयमा यो खाजा तयार भयो कि तयार भयो कि भनेर ध्यान पनि जाने रहेछ। अब हुन त खाजा खाने बेला त भएको छैन, अब बिस्तारै बिस्तारै हुन्छ, तैपनि खाजा खाएर गइहालौँ भन्ने कुरा पनि हुनसक्छ। अब यही सन्दर्भमा म एउटा कुरा यहाँहरूलाई जानकारी गराउँछु। यो खानासँग नै सम्बन्धित कुरा एउटा कथाको रूपमा यहाँहरूलाई प्रस्तुत गर्छु अनि मेरो कुरा टुङ्ग्याउँछु। तपाईँहरू हतारिनु भएको छ, मलाई थाहा छ। एकजना व्यक्तिले देउतालाई सेवा गरेछ। अब देउता भनेपछि त्यो हिन्दूहरूले हाम्रो विष्णु भगवान भनौँ, अब मुस्लिमले अल्लाहलाई होला, क्रिस्चियनले अर्कैलाई होला। अब यो भगवान्लाई खुसी पार्नलाई पुकार गरेछ। म छोटोमा भन्छु, भगवान् प्रकट भएछ। के वरदान माग्छस् भनेर भन्दाखेरि त्यो भक्तले के भनेछ भने म दुईटा कुरा माग्छु भनेको छ। के माग्ने भन्दाखेरि म स्वर्गमा एकचोटि जान्छु, नर्कमा एकचोटि जान्छु भन्यो। ए, स्वर्गमा मात्र जान्छु भन्नुपर्ने, नर्कमा पनि जान्छु भन्यो। ल तथास्तु भन्दैछ, पहिला स्वर्गमा पठाऊ भनेर स्वर्गमा पठाए। स्वर्गमा पुग्दा, नर्कमा पहिला पठाएछ। नर्कमा पुग्दाखेरि के भयो भने हामीले कल्पना गरे अनुसार नर्कमा नराम्रो होला, अलि असुविधा होला, के के हामी सोचेर त्यहाँ चाहिँ होला। तर त्यो मान्छे पनि त्यहाँ पुग्दाखेरि त्यो नर्क भन्ने ठाउँमा 84 व्यञ्जन नै खानेकुरा छन् रे, मेज टेबल पनि सफा छ, सबै कुराहरू ठिकठाक छ अरे। तर एउटा नियम के रहेछ भने त्यो खाने बेलामा 3 फिटको चम्चाले खानुपर्ने रहेछ। नियम त्यस्तो रहेछ कि। अब नियम 3 फिटले चम्चाको खानुपर्ने नियम भएपछि त्यो नर्कमा बस्ने मान्छेहरूलाई ल खाने बेला भयो भनेर भनेपछि भर्र जाने रे के, त्यो भर्र गएर खान जाने। अनि खान जाँदाखेरि त 3 फिटको चम्चाले खानुपर्ने, त्यो 3 फिटको चम्चाले त खान खोज्छ, मुखमा नपर्ने, छरप्रस्त हुने, यता र उता पर्ने। त्यस भएपछि खान नपाए अनि हातले नै गाद्रा गुड्रो गरेर हुलमुल गरेर खाने, त्यो नर्कमा त्यस्तो देख्यो भने। त्यही मान्छेलाई स्वर्गमा पठायो। स्वर्गमा जाँदाखेरि त्यहाँ स्वर्गमा त्यही कुरा रहेछ, सफाइ पनि त्यही छ, अनि खानेकुरा पनि 84 व्यञ्जनै छ, नियम पनि 3 फिटकै चम्चाले खानु पर्ने रे कि। अनि त्यहाँ चाहिँ खाने बेला भयो भनेर स्वर्गमा भन्ने बित्तिकै त्यहाँका मान्छेहरूले के गर्दा रहेछन्, त्यो 3 फिटको चम्चाले पहिले चाहिँ आफूले नखाने रहेछ, पहिले त्यो 3 फिटको चम्चाले खानामा राखेर अरूलाई खुवाउने रहेछ कि। आफूले अरूलाई खुवाउँदाखेरि उसलाई पनि अरूले खुवाउने रहेछ, ए मलाई त फलानाले खुवायो म पनि खुवाउनु पर्छ भनेर आफूले पहिले अरूलाई खुवाउने रहेछ, अनि अरूले पनि अरूलाई घुमाउनु घुमाउनु आफूले पनि खानु पाउने रहेछ। मजासँग सबै कुराहरू रहेछ। हेर्नुहोस् है, नर्कमा पनि त्यही नियम, स्वर्गमा पनि त्यही नियम, त्यही कुरा छ, 3 फिटकै चम्चा छ, सबै कुरा त्यही छ। तर त्यहाँका मान्छेको सोच, त्यहाँका मान्छेको विचारले गर्दाखेरि, व्यवहारले गर्दाखेरि फरक देखियो। अब म यो प्रसङ्ग स्वर्ग र नर्कको कुरा कहाँ जोड्न चाहन्छु भने, नर्कका सहकारी भने चाहिँ आफू मात्र खान खोज्ने, आफू मात्र लान खोज्ने, हामीले बचत गरेका सबै आफ्नै भन्ठाने, जुन अहिले भागेका सङ्कटमा बसेका सहकारी संस्थाहरू नर्कका सहकारी हुन् तिनीहरू। हामी दक्षिण बाराही बचत र ऋण सहकारी संस्था जस्ता जो बचत र ऋण हाम्रो जिल्ला सङ्घमा आबद्ध हुनुहुन्छ, उहाँ स्वर्गको सहकारी हो। हाम्रो तपाईँ हाम्रो स्वर्गका सहकारीका मालिक हुन् तपाईँहरू। यसै कारणले मैले अघि तपाईँलाई नमस्कार गरेको, मैले स्वर्गको सहकारीका व्यक्ति हुन् नि। पहिला हामी नखाने, पहिला अरूलाई खुवाउने, पहिला हामी पहिला खान खोज्दैनौँ, पहिला हामी अरूलाई खुवाउँछौँ। किन? हामी नियमित बचत गर्छौँ, हामी पहिला बचत गर्छौँ अनि मात्र ऋण लिन्छौँ, त्यो पनि सबैलाई बराबर गरी हामी नियम कानुन अनुसार गर्छौँ। हाम्रा अध्यक्षज्यू निर्जलाजी हुनुहुन्छ, 12 करोडको सम्पत्ति यहाँ हाम्रो तपाईँहरूले जोड्नु भएको छ। 1200 सदस्यको 12 करोड भनेको एकजनाको 1 लाख बराबरको तपाईँहरूको सम्पत्ति छ यहाँ। यो सम्पत्ति जुन राख्नु भएको छ, हाम्रा अध्यक्ष, हाम्रा सञ्चालकज्यू, कोषाध्यक्षज्यू, सचिवज्यूहरूले त्यो पैसा चलाउँदैन। तपाईँहरूले जस्तै तपाईँहरूलाई ऋण चाहिएको खण्डमा तपाईँहरूले जसरी टर्मसिट लेख्नुहुन्छ, जसरी ऋण माग फारम गर्नुहुन्छ, थिचो राख्नुहुन्छ, उहाँले पनि त्यही गर्नुपर्छ। तर त्यस्ता नर्कका सहकारी संस्थाहरू जो अहिले सङ्कटमा छन्, हामी अहिले ठुला चर्चामा आएको कुरा गर्दाखेरि शिवशिखरको कुरा गर्न सक्छौँ, शिविरको कुरा गर्न सक्छौँ, सुमेरको कुरा गर्न सक्छौँ, कान्तिपुरका कुराहरू गर्न सक्छौँ। त्यस्ता नर्कका सहकारी जसको सहकारीको नाममा सहकारीलाई बदनाम गर्न आएका हुन्, तिनीहरू सहकारीको नामले सहकारीलाई राम्रो बनाउन आएका होइनन्। त्यसै कारणले हामीले भन्नै पर्छ, हामी स्वर्गमा जस्तै व्यवहार गर्ने, पहिले हामी बचत गरौँ अनि ऋण लिने हो। हामीले पैसा त पहिला चलाउने भनेको छैनौँ नि, सबैले यही गर्नुभएको छ नि। मैले अघि तपाईँहरूको डाटा हेरेँ, यो प्रतिवेदन पनि कोषाध्यक्षजीले पढ्नुभयो, मैले यसो हेरेँ, हेर्दाखेरि सेयर पुँजी 12 करोड यहाँहरूले जम्मा गर्नुभएको छ, टोटल 1 करोड 56 लाख त सेयर पुँजी रहेछ। नियमित बचत मात्रै 4 करोड 57 लाख रहेछ। अर्को यो जगेरा कोष 1 करोड 32 लाख रहेछ। यो तिनवटा जोडेँ मैले। यहाँहरू बस्दा बस्दै म मञ्चमा यहाँ कार्यक्रममा बस्दै बस्दै सबै टोटल गरेँ। टोटल गर्दाखेरि त 7 करोड 35 लाख हुँदो रहेछ। 12 करोडमा 7 करोड 35 लाख भनेको 59% रहेछ। अब म यसलाई जोड्न चाहन्छु, यदि कुनै पनि सहकारी संस्थाको नाउँमा बचत ऋणको कारोबार गर्छ भने त्यो सहकारी संस्थाको जगेरा कोष, सेयर पुँजी र नियमित बचत यो तिनवटा जोड्दाखेरि 20% ननागेको, 20% नपुगेको सहकारी संस्था त्यो कुनै न कुनै दिन सङ्कटमा पर्छ। यो अहिले हामीले देखेका सहकारी संस्था जो भागेका सहकारी संस्थाहरू छन्, त्यो भागेको सहकारी संस्थाहरूमा सेयर पुँजी पनि न्यून, उनीहरूले राख्दै राख्दैन, हामीलाई पनि राख्न दिँदैन। नियमित बचत त गर्दै गर्दैन। नियमित बचत भनेको हामी महिनाको एकपटक संस्थामा गएर बचत गर्छौँ नि, त्यो बचत त उनीहरूले गर्दै गर्दैन। उनीहरूले त धेरै पैसा, ब्याज धेरै दिन्छु, धेरै पैसा ल्याऊ भन्छ, त्यस्ता बदमास सहकारी संस्थाले गर्दैन। अब यहाँहरूलाई म भन्न सक्छु, यहाँहरूको संस्था यो जुन जिल्ला बचत सङ्घमा आबद्ध संस्था, पुरस्कृत भएको संस्था, यो दक्षिण बाराही बचत र ऋण सहकारी संस्था 59% छ। 20% सम्म भए राम्रो, 30% नाग्यो भने धेरै राम्रो भयो भन्ने चाहिँ सहकारी विभागले एउटा मापदण्ड निकालेको छ। त्यो मापदण्डमा पनि भनेको छ, यदि त्यो तिनवटा कुरा जोड्दाखेरि 30% कुनै संस्थाको नाग्छ भने त्यो धेरै राम्रो संस्था भनेको छ। यहाँ 59% भएको कारणले म दावासाथ भन्न सक्छु यो संस्था असाध्यै राम्रो छ। यसमा विश्वास गरेर तपाईँ कारोबार गर्नुहोस्। म जिल्ला बचत सङ्घको तर्फबाट यहाँलाई आश्वासन दिन चाहन्छु। सहकारी भनेको यस्तो हुन्छ, पहिले आफूले खाने होइन अरूलाई खुवाउने भनेर कुरा यहाँ मैले चर्चा गरेँ। एउटा कुरा म यहाँलाई सुनाउँछु, यो नियमित बचत यहाँले 4 करोड रुपियाँ चाहिँ जम्मा गर्नुभएको छ। अझै यसले मैले हाम्रो अध्यक्षज्यूसँग सोधेँ, यो नियमित बचत निरन्तरता गर्नुभएको छ, गरेका छौँ भनेर उहाँले भन्नुभयो। अनि यहाँहरूले कहिलेकाहीँ हामीलाई पैसा चाहियो भनेर माग्नुहुन्छ अरे, त्यो पैसा माग्न आउँदाखेरि हामीले कति केही प्रतिशत राखेर फिर्ता पनि दिने गरेको छ भन्ने भन्नुभएको छ। अब म एउटा फेरि यो अरू संस्थाभन्दा यो राम्रो त मैले भनिहालेँ। अब यसमा यो अलिकति फेरि नियमित बचतलाई म जोड दिन के चाहन्छु भने, मैले एउटा तथ्य घटना एउटा सुनेको छु। त्यो तथ्य घटना के हो भने, श्रीलङ्कामा एकजना रिक्सा चालकले, मैले पहिलेको पनि भनेको होला, एकजना रिक्सा चालकले आफ्नो कमाइ अनुसारको जुन कमाइ हुन्छ नि दैनिक, त्यो सबै खर्च गर्ने, जहिले पनि आएको जति खर्च गर्ने, उसको बानी खर्च गर्ने भएको कारणले उसँग केही पनि घरमा पैसा थिएन, कहीँ पनि बचत पनि थिएन। तर त्यो व्यक्तिले आफ्नो श्रीमती सुत्केरी हुन खोज्दाखेरि, सुत्केरी हुने बेलामा अस्पतालमा लाँदाखेरि बच्चा जन्माउन नसकेर, पैसा तिर्न नसकेर, अपरेसन गर्नुपर्ने बेलामा पैसा तिर्न नसकेर उसले श्रीमती र बच्चा गुमायो। त्यो गुमाएको कारणले उसलाई पीडा भयो। मैले यदि घरमा पैसा बचत गरेको भए, संस्थामा पैसा बचत गरेको भए, कहीँ पहिले कमाएको पैसामा केही मैले बचत गरेको भए मेरो यसरी आपत्ति होइन होला। उसलाई घर छिमेकीले पनि विश्वास गरेनन्, किनभने यो कमाइ जति खाने मान्छे हो। 100 रुपियाँ कमाइ भयो भने 100 रुपियाँको खाने, 1000 रुपियाँ कमायो भने 1000 रुपियाँ जाने किसिमको खाना खाने भएकोले त्यसले अरूले विश्वास नगर्ने रहेछ। अनि उसले श्रीमती र बच्चा गुमायो। त्यही पीडाले उसले प्रण गरेछ, अबदेखि म दिनको 1 रुपियाँ बचत गर्छु भनेर गरेको रहेछ। दिनको 1 रुपियाँ धेरै होइन, महिनाको 30 रुपियाँ। अनि त्यसरी बचत गर्दै जाँदाखेरि, यो अलिकति पुरानो कथा हो, 20-25 वर्ष अगाडिको कुरा हो। त्यसरी बचत गर्दै गए, उसले घरमा राख्दै गए। त्यो राख्ने क्रममा अलि 2-3 वर्ष भएपछि थोरै पैसा भयो, 1000-1200 भए। त्यो पैसा यसरी चाहिँ एक ठाउँमा जम्मा गरे। त्यो जम्मा गरेर उसले के सिके भने, अब म एक्लैले मात्र बचत गरेर हुँदैन, अरूलाई पनि सिकाउनुपर्छ भनेर त्यो रिक्सावालाहरूलाई सिकाउन थाले। रिक्सावालालाई सिकाउन थालिसकेपछि उसले पनि त्यो 2-4 वर्ष बचत गरिसकेपछि उसले त्यो पैसा जम्मा गरेर अर्को रिक्सा किन्न सफल भयो। अर्को रिक्सा किन्दाखेरि चलाउनेलाई पनि भनेछ, अब यदि यो रिक्सा चलाउने हो भने दिनको 1 रुपियाँ बचत गर्नुपर्छ भनेर सिकाएको छ। त्यो सिकाउँदा सिकाउँदै उसले पनि त्यसै 2-4 वर्षमा अर्को रिक्सा किन्न सक्ने सफल भएछ। त्यसरी हुँदा हुँदा त्यहाँ रिक्सावालै रिक्साहरूको ठुलो सहकारी संस्था बनेछ। अहिले पनि त्यो हाम्रो नेपाल बैङ्क, वाणिज्य बैङ्कभन्दा ठुलो सहकारीको रूपमा श्रीलङ्कामा सञ्चालित छ। एकजना रिक्सा चालकले एउटा आफ्नो श्रीमती र बच्चा गुमाएको जुन पीडा छ, त्यो पीडाको कारणले उसले चाहिँ नियमित बचत गर्नाले अहिले श्रीलङ्कामा त्यस्तो ठुलो सहकारी बनेको छ। हामी त यही, हामीले पनि 26 वर्ष भयो, हामीले पनि त यही बचत गर्न खोजेका छौँ। यो बचतको रकम, यो नियमित बचतमा राखेको पैसा हामीले दसैँ आयो, तिहार आयो, कुनै चाडपर्व आयो, तिज आयो, त्यो नियमित बचतमा पैसा छ, हामीले देखेका छौँ, हाम्रो खाता छ, अनि त्यो झलझल चाहिँ आउँछ, त्यो पैसा खर्च गरेर सिँगार पटारका किनौँ, भोज खाने कुरा गरौँ, त्यस्तो कुराहरू आउन सक्छ। हामीले के भनेर सिकाउनुपर्छ, हामीले के भन्नुपर्छ भने सहकारी संस्था भनेको यो नियमित बचतले नै चल्ने हो। यो मुद्दती, यो ऐच्छिक भनेको चाहिँ ऐच्छिक कुरा हो, हामीसँग पैसा भए राख्ने हो, नभए नराख्ने हो। अरू ब्याङ्कले पनि त्यसै गर्छ, तर नियमित बचत भनेको हामी सहकारीले मात्रै गर्छ। महिनाको एकपटक आऊ भनेर सहकारीले मात्रै सिकाउँछ। त्यसै कारणले यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो नियमित बचतलाई चाहिएको बेला तुरन्तै होइन कि अति आवश्यक भएको बेला, जस्तै अस्ति हामी कोभिडमा गुज्र्यौँ नि, कुनै काम भएन नि हामीसँग, कुनै त्यस्तो अवस्थामा यो नियमित बचतको पैसा प्रयोग गर्ने हो। हामीले विपदै भयो, औषधि उपचार गर्नु पर्यो, अरू केही उपाय छैन भने यसबाट गर्ने हो। हाम्रो जीवन गुजारा गर्नलाई समस्या भयो, हामी त्यसबाट ब्याज खाने हो। त्यसै कारणले यो नियमित बचतलाई त्यसरी अगाडि लानेको लागि प्रयत्न गर्नुपर्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। अघि फेरि यहाँ एउटा मैले रिपोर्ट हेरेँ, रिपोर्ट हेर्दाखेरि गत वर्षभन्दा यस वर्ष प्रगति भएको नै रहेछ। जग्गा पनि किन्नु भएको रहेछ। जग्गा किन्दाखेरि मैले यसो हेरेँ, कुनै पनि संस्थाले जग्गा खरिद गर्दाखेरि आफ्नो सम्पत्ति नपुगेको पनि किन्दो रहेछ। तर मैले यहाँ अध्ययन गर्दाखेरि सेयर पुँजी, जेगरा कोष, त्यो रकम सबैले भ्याउने गरी किन्दाखेरि त्यसको खासै समस्या पर्दैन। तर अहिले जेगरा कोषको आधारमा मात्रै हामीले अगाडि जानुपर्छ भन्ने कुरा चाहिँ ऐन नियममा पनि आइरहेको छ। यसमा पनि विचार गर्नुहोला। यदि भवन बनाउनु छ भने त्यो पनि विचार गर्नुहोला भन्ने म अनुरोध गर्छु। अब हामी सहकारीका कुराहरू गरिरहँदा हाम्रा यही जगातीदेखि यो लोकठेलीसम्म हेर्दाखेरि धेरै संस्थाहरू ठुल्ठुलो बोर्ड राखेर भागेका छन् अहिले। त्यो किन भागे, तिनीहरू के भयो भन्ने कुरा अलिकति हामीले बुझ्न जरुरी छ। त्यो बुझ्नको लागि म सहकारीका सिद्धान्त 7वटाको छोटोमा चर्चा गर्छु अनि मेरो भनाइ यहीँ सकाउँछु। 7वटा कुरा यहाँहरूले ध्यान दिनुहोला। 7वटा सिद्धान्त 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 भनिरहेको छ, त्यो के हो? एक नम्बरमा शैक्षिक तथा खुला सदस्यता भनेको छ। त्यो भने चाहिँ के हो भने शैक्षिक तथा खुला सदस्यता भनेको हाम्रो कार्यक्षेत्रभित्रको सदस्यहरू यहाँ बस्न पनि पाउँछ, जान पनि पाउँछ स्वैच्छिक रूपमा। खुला भनेको कसैले पछि पार गर्न पाउँदैन भनेको छ। तर अहिले भाग्ने सहकारी संस्थाले के गरिरहेछ भने खुला सदस्यताको नाउँमा, शैक्षिक सदस्यताको नाउँमा जोसँग पाए उसलाई उसँग पैसा सङ्कलन गरिरहेछ। हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका दाजुभाइहरू, मधेसमा बस्ने दाजुभाइहरू जो चाहिँ कपाल काट्ने व्यवसाय गर्नुहुन्छ उहाँसँग पनि पैसा उठाइरहेको छ। अब हाम्रो ऐनले भनेको छ शैक्षिक तथा खुला सदस्यतामा कार्यक्षेत्रभित्रको मात्र कारोबार गर्नुपर्छ भनेको छ। कार्यक्षेत्र भनेको निश्चित एरिया हुन्छ, त्यसभित्रको बाहेक लिन पाउँदैन, गर्न पनि पाउँदैन। अर्को कुरा सदस्यहरूद्वारा लोकतान्त्रिक नियन्त्रण भनेको छ। हाम्रो सहकारी संस्थाहरूले प्रत्येक वर्ष साधारण सभा गर्नुपर्छ। साधारण सभामा सदस्यहरूलाई बोलाउनुपर्छ। सदस्यहरूलाई बोलाउनुको लागि हामी उपस्थित नहोला भनेर उपस्थित भत्ता पनि दिन्छौँ। अहिले मैले जानकारी पाएअनुसार यहाँले केही 200-300 रुपियाँ उपस्थित भत्ता पनि पाउनु भएको छ। यो किन? किन भन्दाखेरि सदस्यहरू उपस्थित भएर यो सभालाई सफलतापूर्वक सम्पन्न गर्नको लागि यो कार्यक्रम गरायो। 51% मैले अघि पनि भने 51% त चाहिन्छ नि। त्यो हिसाबले पनि लोकतान्त्रिक अभ्यास हामी गर्छौँ। त्यो भाग्ने सहकारी संस्थाहरूले साधारण सभा गर्दैन, गरे पनि हामीलाई बोलाउँदैन, पैसा राख्नेलाई बोलाउँदैन, त्यस्तो ठाउँमा पैसा नराख्नुहोस्। अर्को कुरा सदस्यहरूको आर्थिक सहभागिता। आर्थिक सहभागिता भनेको सदस्यले बाहेक संस्थामा कारोबार गर्न पाउँदैन। सहकारी संस्था हामी बचत र ऋणमा त्यो गर्नै पाउँदैन। यो कुरा पनि मैले यहाँ अनुरोध गरेँ। अर्को स्वायत्तता र स्वतन्त्रता छ। त्यो भने चाहिँ जे गरे पनि हुन्छ भन्ने होइन, यसका पनि नियम परिधिहरू छन्, त्यो नियम कानुनलाई पालना गर्नुपर्छ। र पाँचौँ नम्बरमा भनेको छ शिक्षा सूचना तालिम, शिक्षा सूचना तालिम भनेको तालिम, शिक्षा र सूचना भनेको छ। साधारण सभाको हाम्रो कम्तीमा 15 दिन अगाडि जानकारी दिनुपर्छ। यस्तो कुराहरू पनि यो सूचनाको कुरा, हकको कुरा हामीसँग लाग्छ। अर्को कुरा यो सहकारी बिचको सम्बन्ध, जो अहिले म यहाँ उपस्थित छु, म जिल्ला बचत सङ्घको अध्यक्षको हैसियतले यहाँ आएँ। यहाँहरूको यो जुन दक्षिण बाराही सहकारी संस्था जिल्ला बचत सङ्घमा छ, त्यो जिल्ला बचत सङ्घमा भएको कारणले म यहाँ आएँ। यो एउटा सम्बन्धको कुरा हो। एउटा कुरा म भन्छु, अस्ति हामी मालपोत कार्यालयमा श्रावणदेखि हामीले धितो पास गर्दाखेरि दस्तुर लिन थाल्यौँ। यो हामी ऋण लिँदाखेरि धितो राख्छौँ, धितोको रोका गर्दाखेरि दस्तुर लिन थालेपछि जिल्ला बचत सङ्घ गएर त्यहाँको हाकिमलाई, मालपोतको हाकिमलाई घेराउ गर्न पुग्यौँ हामी। तपाईँले यसरी ऐन नियम सर्वोच्च अदालतको निर्णय विरुद्ध यसरी गर्न पाउँदैन भनेर भन्दाखेरि पछि हेटौँडासम्म पुगेर पत्र लेखाउन ल्याएर हाम्रो मन्त्रालय, अहिलेको प्रदेशको मन्त्रालय हेटौँडाबाट ल्याएर अहिले तपाईँहरूले ऋण लिँदाखेरि धितो दिँदाखेरि पेस गर्दाखेरि दस्तुर तिर्नु पर्दैन। यदि हामी संयुक्त रूपमा नगइकन हामी नगरेको भए त्यो नहुने रहेछ। त्यसै कारणले यो कुरा गरेँ, समन्वयको कुरा गरेँ। अर्को लास्टमा अन्तिममा सामाजिक चासो भनेको छ। यो सामाजिक चासो अहिले यहाँ मैले उदाहरणको रूपमा यहीँ अगाडि हाम्रो दन्त शिविर भइरहेको छ। यो दन्त शिविर पनि एउटा सामाजिक चासोको रूपमा सामाजिक कार्य हो। यसरी यो हामी अगाडि जाँदाखेरि यो सबै प्रक्रियाहरू मिलेर जानुपर्छ भन्ने कुरा हो। अब एउटा कुरा म के भन्न चाहन्छु भने हामी सुरु सुरुमा सहकारी खोल्दाखेरि तिमीहरूको उद्देश्य के हो भनेर मलाई पनि सोधेको थियो कुनै बेला। अहिले हामीले भन्ने गरेका थियौँ, हामी त सामाजिक सेवा गर्ने हो भनेर, तर वास्तवमा सहकारी भनेको सामाजिक सेवा मात्रै गर्ने होइन रहेछ। यो सहकारी व्यवसाय गरेर यसको नाफा भइसकेपछि त्यसको केही सेवा गर्ने हो भनेर अन्तिममा चाहिँ यो सामाजिक चासोको रूपमा राखेको रहेछ। त्यसै कारणले यो यहाँले जुन दन्त शिविरका कुरा गर्नुभएको छ, अहिले स्वास्थ्य शिविरका कुरा गर्नुभएको छ, यो यहाँहरूलाई म बधाई दिन चाहन्छु। र अहिले सहकारी ऐन यो विधेयक मार्फत, अध्यादेश मार्फत यो परिवर्तन हुन खोज्दैछ। म यहाँहरूलाई जानकारी गराउँछु, 25 लाखभन्दा बढी एकजनाले जम्मा गर्न पाउँदैन भनेर आउँदैछ अरे। यदि त्यो भयो भने हामी एकचोटि मिलेर जानुपर्ने भएको छ। यो 25 लाख किन सीमा तोक्नु पर्यो? बदमास सहकारी संस्थालाई समातेर कारवाही गर्नुपर्ने ठाउँमा एकजना व्यक्तिले 25 लाखभन्दा बढी बचत गर्न नपाउने भनेर आएको छ। यो एउटा कुरा आयो। अर्को कुरा, यो धितो हामी सदस्यसँग ऋण दिँदाखेरि, सदस्यलाई ऋण दिँदाखेरि सदस्यको धितो जुन पेस गर्छन्, हामीले अहिलेसम्म गर्दै आएको विषय के हो भने सदस्यको आफन्त, सदस्यको परिवारसँग पनि धितो लिएर हामीले ऋण दिइरहेका छौँ। तर अहिले ऐन परिवर्तन गराएर तेस्रो पक्षको धितो स्वीकार गर्न नदिने भनेर आइदिएको छ अरे। यदि त्यसो भयो भने हामी अगाडि बढ्नलाई समस्या हुन सक्छ। यो कुरालाई पनि हामी दक्षिण बाराही सहकारी सहित, महिला सहकारी सहित हामी जिल्ला सङ्घमा 204वटा सहकारी संस्थाहरू छन्, त्यो सबै मिलेर आवाज उठाउनु पर्ने भएको छ र हामी सँगैसँगै जानुपर्ने भएको छ। म अन्तिममा एउटा कुरा के भन्न चाहन्छु भने हामी दक्षिण बाराहीका सदस्यहरू अहिले जसले यहाँ सदस्य बनेर कारोबार गर्नुभएको छ, फुलको माला लगाएर प्रमाणपत्र पाएर सम्मानित हुनुभएको छ, कोही त्यस्ता सहकारी संस्थाको नाउँमा जो हामी नचिनेको सहकारी, नचिनेको सञ्चालक ठाउँमा बचत गरेका व्यक्तिहरू माइती घरमा गएर प्लेट कार्ड बोकेर मेरो पैसा फिर्ता ल्याऊ भनेर धर्ना बस्नु भएको छ। हामी यहाँ चाहिँ माला लगाएर सम्मानित भएको छौँ हाम्रो दक्षिण बाराही महिलामा सदस्य भएको कारणले। कोही चाहिँ माइती घरमा चाहिँ मेरो पैसा फिर्ता दिऊ भनेर माइती घरमा जानु परेको छ। यो कुरा ख्याल गर्नुहोला। हामीले माइती घरमा गएर त्यो प्लेट कार्ड बोक्ने होइन, यहाँ संस्थामा आएर माला लगाउने हो, माला लगाएर सम्मान पाउने हो। यति कुरा राख्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय सहकारी।